नमस्कार sir.
Good afternoon to all of you. यति नै हुनुहुन्छ कि क्या हो? सातजना मात्र, छजना मात्र आउनुहुन्छ। ल अब सात अरू अरू पछि पछि जोइन गर्नुहुन्छ होला। ल ओके, भेरी गुड। ल अब चाहिँ आजबाट हामी ल सबैले स्क्रिन देख्नुभएको छ? Hello hello,
Yes sir.
Sound ए ल ल ओके ओके ओके। ल साउन्ड सुन्नुभएको छ है? साउन्ड पनि क्लियर आएको छ है? ल
Yes sir.
So अब आजबाट हामीले पढ्नुपर्ने टपिकहरूको बारेमा पहिला म डिस्कस गर्छु। तपाईँले केही कुराहरू बायोको जेनरल कुराहरू गरेर अनि बल्ल म चाहिँ अगाडि जान्छु। I think Rabina म्यामले सायद तपाईँहरूको क्लास दिइसक्नु भएको छ होइन? इन्ट्रोडक्सन टु the biology उहाँकै पोर्सनमा थियो। अनि आजबाट चाहिँ म चाहिँ तपाईँले पढाउने भनेको ह्युमन बायोलोजी भन्ने टपिक छ र तपाईँहरूको इन्ट्रान्समा सबसे धेरै मार्क्सको सोध्ने भनेकै ह्युमन बायोलोजी हो। ह्युमन बायोलोजीमा सबसे धेरै मार्क्सको तपाईँहरूले सोध्छ। भनेको कम्पेयर कुरा गर्ने हो भने नर्मल फर्ममा जति पनि अरू म्यामहरूले तपाईँले पढाउनुहुन्छ त्योभन्दा सबसे धेरै तपाईँहरूको अब साउन्ड क्लियर छ है? अघि साउन्ड इको आइरहेको ठिक छ है? साउन्ड सुन्नुभएको छ है सबैले?
हजुर सर।
अघि ठुलो हल छ, त्यही ठुलो हलमा चाहिँ अब चाहिँ आएको होला क्लियर।
Sir.
ल अब यहाँ हामी ध्यान दिएर सुनौँ है। मैले तपाईँले के भन्दै थिएँ भन्दाखेरि म चाहिँ स्पेसली चाहिँ ह्युमन बायोलोजी तपाईँले पढाउँछु। Human biology plus bacteria, virus र जेनेटिक्स, यो चार पाँचवटा टपिकहरू म चाहिँ तपाईँले पढाउँछु। मेरो नाम चाहिँ कुन्दन गिरी है, कुन्दन गिरी। म चाहिँ यहाँको एचओडी पनि तपाईँहरूको ब्रिज कोर्सको लागि अहिलेको लागि, र अरू पनि ठाउँमा सायद तपाईँहरूले मलाई सुन्नुभएको होला, बुझ्नुभएको होला। 10 क्लास भर्खरै सकेर आउनुभएको छ भने म स्पेसली चाहिँ मैले अघि पनि भनिसकेँ, हेर्नुहोस् ह्युमन बायोलोजी, ह्युमन बायोलोजीबाट चाहिँ तपाईँहरूको ब्रिज कोर्समा यहाँबाट 3 देखि 4वटा क्वेसन सोध्छ यो टपिकहरूमध्ये। उसमा नर्सिङको कुरा गर्नुहुन्छ भने नर्सिङमा यसमा health science plus zoology यो दुइटै गरेर यहाँबाट 15 देखि 16वटा क्वेसन सोध्छ। बुझ्नुभयो कि नै? अब पुरा हेल्थको पनि कुरा गर्ने हो, हेल्थ यहीभित्र ह्युमन बायोलोजीको सँग रिलेटेड आउँछ, जुलोजीको पनि सर्टेन भनेको लगभग लगभग 15 देखि 16वटा क्वेसन तपाईँहरूको प्रायः सोधिरहेको छ। र अब यही ह्युमन बायोलोजीमा हामीले पढ्नुपर्ने कुरा के के हो त, त्यसको बारेमा पहिला हामी थोरै डिस्कस गरौँ। यसमा हामीले पढ्छौँ एनिमल्स टिस्यु, एनिमल टिस्युको बारेमा हामी डिस्कस गर्छौँ।
सर।
त्यस पछाडि हजुर हजुर।
कति कति बजेदेखि स्टार्ट थियो क्लास?
अहिले भर्खरै क्लास स्टार्ट हुँदैछ नानी, 6:15देखि स्टार्ट हुन्छ। अहिले मैले केही कुरै गरेको छैन, अहिले जस्ट यति नै मैले कुरा गरेको छु, केही छुट्टाएको छैन। अहिले मैले क्लासमा मैले केही पढाएकै छैन।
ए।
ल अब हेर्नुहोस्, म चाहिँ तपाईँले पढाउने भनेको एउटा एनिमल्स टिस्यु, त्यस पछाडि अर्को हामीले यसमा ह्युमन सिस्टम मध्ये म पढाउँछु तपाईँलाई that is the endocrine system, endocrine system या यसैलाई नै हामी स्पेसली इन्डोक्राइन सिस्टम फोकस गर्ने भएकोले खासमा यो हो ग्ल्यान्डुलर सिस्टम, ग्ल्यान्डुलर सिस्टम। म इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरू म माथि लेखिरहेको छु, यस्तै बेसमा म चाहिँ तपाईँलाई पढाउँछु। अर्को हामी पढ्छौँ कार्डियोभास्कुलर सिस्टम, कार्डियोभास्कुलर सिस्टम या यसैलाई नै हामीले के डिस्कस गर्छौँ भन्दाखेरि that is the circulatory system, circulatory system, circulatory system. त्यस पछाडि हामी अर्को पढ्छौँ that is digestive system, digestive system. अर्को हामी पढ्छौँ नर्भस सिस्टम, नर्भस सिस्टम। अर्को हामी पढ्छौँ एक्सक्रेटरी सिस्टम। त्यस पछाडि हामी अर्को पढ्छौँ number 6, number 7, that is the reproductive system, reproductive system. अब यति चाहिँ हामी ब्रिज कोर्सहरू जो जो ब्रिज कोर्सको लागि पढ्नुभएको छ यति चाहिँ हामी ब्रिज कोर्सहरूले पनि पढ्नुहुन्छ सबै। झन् नर्सिङमा यसमा अझ एडिसनल के हुन्छ भन्दाखेरि that is the skeleton system, यो नर्सिङहरूको लागि specially skeleton system. Number 9 immune system, immune system र त्यस पछाडि हामी सेन्स अर्गन भनेर पढ्छौँ, सेन्स अर्गन। यति कुरा चाहिँ हामीले पढ्नुपर्छ। हेर्नुहोस् यहाँबाट नर्सिङहरूलाई त अलि डिटेल नै सोध्छ र ब्रिज कोर्सहरूमा यसबाट 3 देखि 4वटा क्वेसन सोध्छ है। सबसे धेरै क्वेसन सोध्ने भनेको यो हो इन्डोक्राइन सिस्टम। यहाँबाट नर्सिङमा 3 देखि 4वटा क्वेसन सोधेको रिपोर्टेड छ र ब्रिज कोर्सहरूमा यहाँबाट 2टा क्वेसन आएको छ। बुझ्नुभयो कि नै? आज म पढाउने पनि तपाईँलाई यहीँबाट स्टार्ट गर्छु। अब हेर्नुहोस् यो यति भयो। त्यस पछाडि मेरो अर्को मेरो पोर्सनमा के छ भन्दाखेरि एउटा चाहिँ तपाईँहरूको बोटनीको जेनेटिक्स पढाउँछु म तपाईँलाई, जेनेटिक्स। अर्को हेर्नुहुन्छ भने बोटनीकै ब्याक्टेरिया एन्ड भाइरस, यो तिनवटा कुरा म चाहिँ हजुर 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 नानु,
सर, अनि यो चाहिँ अप्थाल्मोलोजिस्टमा के के काम लाग्छ सर?
इच एन्ड एभ्री कुरा यो जति मैले तपाईँले भने नि यो सबै कुरा अप्थाल्मोलोजिस्ट हेर्नुहोस् मेडिकल साइन्समा, मेडिकल साइन्सको मैले कुरा गरेँ, मेडिकल साइन्समा जति पनि चाहिँ तपाईँले पढ्नुहुन्छ either HA, staff nurse,
हजुर। मैले चाहिँ अप्थाल्मोलोजिस्ट गर्ने हो त्यही भएर।
B ophthalmologist या अरू हेर्नुहुन्छ भने फार्मेसी, यो सबैको लागि यो सबै जति पनि टपिक मैले अहिले तपाईँले डिस्कस गरेको छु इच एन्ड एभ्री टपिक तपाईँहरूको लागि इम्पोर्टेन्ट छ। त्यही भएर हेर्नुहोस् जति पनि मेडिकलतिर जानुहुन्छ जसरी staff nurse, HA, nursing, optometric, तपाईँहरूको फार्मेसी, यो सबैले यो जति पनि टपिकहरू हामी पढाइरहेको छौँ त्यो टपिकलाई एकदमै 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 फोकस गरेर पढ्नु होला। र तपाईँले मैले यति भन्छु हेर्नुहोस् तपाईँले मेरो टपिकहरू मैले पढाउने बेला टपिकहरू ध्यान दिएर तपाईँले पढिदिनु भयो भने यो 15 देखि 16 म यति ग्यारेन्टी भन्छु 14 देखि 15 तपाईँले मिलाएर नै आउनुहुन्छ, राम्रोसँग ध्यान दिएर सुनिदिनु भयो भने मात्र। बुझ्नुभयो कि नै? ल अब यसमा म चाहिँ तपाईँले के गर्छु भन्दाखेरि एकदम सजिलो त्यही इन्डोक्राइन सिस्टम तपाईँले किन मैले यो किन तपाईँले स्टार्ट गरिरहेको छु भने यो क्लास 9 मा पढ्नुपर्छ, यो क्लास 9 मा पढ्नुपर्छ, नर्भस सिस्टम क्लास 9 मा पढ्नुपर्छ, हो कि नै? कार्डियोभास्कुलर सिस्टम क्लास 10 मा पढ्नुपर्छ, क्लास 10 को अलिक भर्खरै फ्रेस फ्रेस पनि छ, यसले म अन्तिम अन्तिमतिर पढाउँछु। यो पहिला चाहिँ म इन्डोक्राइन सिस्टम पढाउँछु, त्यसपछि नर्भस सिस्टम पढाउँछु, टिस्यु पढाउँछु, अनि बल्ल चाहिँ म कार्डियोभास्कुलर स्टार्ट गर्छु। ओके, र त्यस पछाडि डाइजेस्टिभहरूको कुरा गरौँ। ल बुझ्नुभयो नि, यो यति पोर्सन चाहिँ मेरो पोर्सनमा छ। र एउटा चाहिँ तपाईँले नयाँ टपिक पढ्ने भनेको सायद म्यामले पढाउनु भएन भने म चाहिँ तपाईँले पढाउँछु मलेरिया। यो क्लास 11को लागि र इन्ट्रान्सको लागि पनि एकदमै इम्पोर्टेन्ट। प्लाज्मोडियम भन्ने छ। इफ म्यामले, रविना म्यामले लिनु भएन भने यो पोर्सन पनि प्लाज्मोडियम डिजिज छ, त्यो डिजिज मैले नै पढाउँछु तपाईँहरूलाई। ल, अब आजबाट हामीले स्टार्ट गर्ने टपिक हामीले डिस्कस गर्छौँ, that is the glandular system. Glandular system. Sound त क्लियरली सुन्नुभएको छ नि सबैले? हेलो, अलिक बोल्नु पर्यो है, तपाईँहरूले बोल्नु भएन भने कसरी हुन्छ?
हजुर सर, आएर।
साउन्ड क्लियर सुनिएको छ है सबैले? अब अलि जोडले पनि बोल्नुपर्छ है।
हजुर।
ल, अब यहाँ ध्यान दिएर हेरौँ है, मैले के पढाउँदै थिएँ भन्ने तपाईँलाई ग्ल्यान्डुलर सिस्टम। अब एकदम जेनरलबाट जान्छु, हेर्नु त के होला ग्ल्यान्ड भनेको? What do mean by gland?
Sir अलि जुम गर्नु नि।
जुम गरौँ यो। अब चाहिँ छ ठिक है, अब ठिक छ है, ठिक छ है।
ठिक छ।
ल ओके, के होला त ग्ल्यान्ड भनेको भन्नु त? What do mean by gland? खोइ त भन्नु पर्यो नि के होला ग्ल्यान्ड भनेको। ल एकछिन, ल यो ग्ल्यान्ड पढ्नु भन्दाखेरि पहिला यो सिस्टम के हो? What do mean by system? के होला सिस्टम भनेको?
Sir, group of organ.
Very good. ल group of organ, group of organ. ल अब यहाँ ध्यान दिएर पहिला ध्यान दिएर सुनौँ है। ग्रुप अफ अर्गनलाई हामीले सिस्टम भन्यौँ। जसरी एकछिनको लागि सिम्पल भाषामा बुझ्ने भने हेर्नु त, सेल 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 मिलेर के भन्छ? टिस्यु। टिस्यु टिस्यु मिलेर के भन्छ?
Tissue.
That is the organ. Organ organ मिलेर के भन्छ?
Organ.
System. And finally the system system मिलेर के भन्छ? Whole body.
But
यसलाई अझ जेनरल भाषामा बुझ्ने हो भने सिम्पल हामीले घर बनाउनको लागि हेर्नु त हामीले के के चाहिन्छ? हामीले चाहिन्छ इट, हो कि नै? इट, त्यस बालुवा, सिमेन्ट, हो कि नै? यो सबै चाहिन्छ। त्यस पछाडि यसले के बनाउँछ? पर्खाल बनाउँछ, हो कि नै? पर्खाल। पर्खाल पछाडि के बनाउँछ? कोठा, रुम। कोठा कोठा मिलेर के बनाउँछ? एउटा घर। घर घर बनाइसकेपछि के बनाउँछ? एउटा गाउँ या एउटा सहर, हो कि नै? हेर्नु त, भनेको एउटा गाउँ सहर बनाउनको लागि सुरु कहाँबाट स्टार्ट भइरहेछ? इँट, बालुवा, सिमेन्ट, पर्खाल, कोठा, घर हुँदै हुँदै गाउँ। त्यस्तै हाम्रो घर, हाम्रो जुन एउटा बडी छ, बडी पनि एउटा घर हो। के को घर हो? सेलको घर हो, टिस्युको घर हो, अर्गनको घर हो, सिस्टमहरूको घर हो। भन्नुभयो कि नै? सो सेल सेल मिलेर के भन्छ? टिस्यु बन्छ। टिस्यु टिस्यु मिलेर के भन्छ? अर्गन बन्छ। अर्गन अर्गन मिलेर के भन्छ? सिस्टम बन्छ। र यही सिस्टम सिस्टम पछाडि के बन्छ? बडी बन्छ। सुन्नुभयो कि नै? सो सिस्टम भनेको के हो भने सेलहरूको ग्रुप, टिस्युहरूको, अर्गनहरूको सबैको ग्रुपहरूलाई मिलेर एउटा होल बडी बनिरहेको छ। सिस्टम भन्ने बित्तिकै हामी के बुझौँ? That is the group of organ. त्यही भएर यहाँ अघि भाइले भनेकै कुरा ग्रुप अर्गन। अब ग्ल्यान्ड भनेको कुरा के होला त? What do mean by gland? ल भन्नु त। अब ग्ल्यान्ड भनेको के हो भने organ that help in secretion, that helps in secretion, that helps in secretion, secretion. ल गभर्मेन्ट स्कुलबाट कोही हुनुहुन्छ कि नै? हेर्नुहोस्, नबुझेको कुरा सोध्नु होला है, विथआउट हेजिटेट। तपाईँ पिन नमान्नुहोस्। ए केही बुझ्नु भएन भने मजाले मलाई सोध्नु होला, म सबको नेपालीमा पनि तपाईँले बताउँछु। गभर्मेन्ट स्कुलबाट कोही हुनुहुन्छ भने कस्तो अलि अप्ठ्यारो लाग्छ कि गभर्मेन्ट स्कुलको बच्चाहरूले, म पनि गभर्मेन्ट स्कुल पढेको बच्चा हो, त्यही भएर तपाईँले बुझ्नु भएन भने मजाले मलाई सोध्नु होला, म चाहिँ तपाईँले नेपालीमै भन्छु। हजुर।
इटो इटो निकाल, इटो निकाल।
ल अब के होला त सेक्रेसन? सेक्रेसन भनेको कुरा के हो? उत्पादन गर्ने, उत्पादन गर्ने, बनाउने, बनाउने, त्यसैले नै हामीले के भन्छौँ? सेक्रेसन गर्ने। अब के सेक्रेसन गर्छ त? हेर्नु त, ग्ल्यान्डले दुईटा कुरा सेक्रेसन गर्छ। एउटा के सेक्रेसन गर्छ? हेर्नुहोस् ध्यान दिएर मैले के बताइरहेको छु। एउटा चाहिँ हर्मोन सेक्रेसन गर्छ, अर्को कुरा के सेक्रेसन गर्छ?
रोक रे।
इन्जाइम सेक्रेसन गर्छ। के सेक्रेसन गर्छ? एउटा हर्मोन सेक्रेसन गर्छ, अर्को के सेक्रेसन गर्छ? इन्जाइम सेक्रेसन गर्छ। ल यो हर्मोन भन्ने कुरा सुन्नुभएको छ तपाईँहरू?
Yes sir.
के होला हर्मोन भन्ने कुरा? ल भन्नुहोस् त, भन्नु त, हर्मोन के होला? What do mean by hormone? अघि नानीले मलाई भन्नुभएको थियो, मैले सुनेको छु। ल नानीले नै मलाई बताउनु त, के होला नानु हर्मोन भनेको?
यो हाम्रो शरीरमा भएको जुन पौष्टिक तत्त्वहरूबाट जुन उत्पादन हुन्छ नि, विशेष किसिमको रसहरू, उसैलाई भन्छ त हर्मोन।
ओके, विशेष किसिमको रस भन्नुभयो भनेको जुस जस्तै बुझ्नुभयो कि क्या हो नानी? ल ओके, भेरी गुड, ल एकदम राम्रो। ल अब Obviously that's the answer, chemical messenger हो।
Chemical messenger.
ल म अहिले एकछिनको बारेमा यसको बारेमा म डिटेल पढाउँछु तपाईँलाई। ल हर्मोन के हो भने पहिला ध्यान दिनुहोस्। यो भनेको कुरा के हो भने केमिकल सब्सटान्स नै हो। के हो? Chemical substance. Substance कसले बनाउँछ त? यसलाई बनाउने ग्ल्यान्डको नाम हो इन्डोक्राइन ग्ल्यान्ड। कसले बनाउँछ? Endocrine gland. Chemical substance secreted by, कहाँबाट? Secreted by endocrine gland. र यो ग्ल्यान्ड जहाँ बनाउँछ, बनाइसकेपछि के गर्छ? Directly mix into the blood, directly mix into the blood, into blood. ल हेर्नु त, अब यस भनेको कुरा के हो भने हर्मोन भनेको एउटा त्यस्तो केमिकल सब्सटान्स हो जसले कसले सेक्रेसन गर्छ, कसले बनाउँछ? इन्डोक्राइन ग्ल्यान्डले बनाउँछ। अहिले म ग्ल्यान्ड बताउँछु, इन्डोक्राइन ग्ल्यान्ड भनेको कुरा के हो म बताउँछु एकछिनमा। अहिले के बुझ्नुहोस् भने हाम्रो बडीभित्रको एउटा ग्ल्यान्ड हो, त्यो ग्ल्यान्डले के सेक्रेसन गर्छ? केमिकल सब्सटान्स सेक्रेसन गर्छ। त्यही केमिकल सब्सटान्सको नाम के हो? हर्मोन हो। र जुन यो हर्मोन बन्छ, हर्मोन बन्ने बित्तिकै हाम्रो केमा मिक्स हुन्छ? ब्लडमा मिक्स हुन्छ। बुझ्नुभयो कि नै? अब हेर्नुहोस्, अब इन्जाइम पनि हेर्नु त, इन्जाइम पनि के हो? केमिकल सब्सटान्स नै हो। यो पनि के हो? केमिकल सब्सटान्स नै हो। ध्यान दिएर सुन्नुहोस् है, म एकदम सजिलो भाषामा तपाईँले भनिरहेको छु, बुझ्नु भएन भने अलि सोध्नु होला है। कसले सेक्रेसन गर्छ? सेक्रेटेड बाई, प्लिज है म्युट गरौँ है, सबैले म्युट गरौँ है, तपाईँहरूले फेरि बोल्नुहुन्छ भने अरूलाई डिस्टर्ब हुन्छ। ल यो कसले सेक्रेसन गर्छ भने that is the exocrine ग्ल्यान्डले secretion गर्छ, एक्जोक्राइन ग्ल्यान्डले सेक्रेसन गर्छ। र सेक्रेसन कहाँ हुन्छ भने act on target organ, act on target organ भनेको कुरा के हो भने अहिले ध्यान दिएर बुझौँ है। एक्ट अन टार्गेट अर्गन जसरी हेर्नुहोस्, यो तपाईँले एउटा 9 क्लासमा सायद कतिको याद राख्नुभएको छ, एउटा ग्ल्यान्ड छ जसको नाम हो पिट्युटरी। अहिले म पढाउँछु यसको डिटेल। पिट्युटरी सुन्नुभएको छ है, यो पिट्युटरी ग्ल्यान्ड, या चाहिँ तपाईँले नेपालीमा पढ्नुभएको होला पिट्युटरी ग्रन्थि भनेर पढ्नुभएको होला, पढ्नुभएको छ, याद छ?
Yes sir.
Obviously, very good. ल अब यो पिट्युटरी ग्रन्थीको जुन छ, पिट्युटरी ग्ल्यान्डको जुन काम छ, यसले एउटा हर्मोन सेक्रेसन गर्छ। तपाईँले कतिको पढ्नुभयो, ग्रोथ हर्मोन भन्छ, हो कि नै? याद छ? छैन होला। ल छैन भने पनि केही पिन मान्नु पर्दैन, अहिले म सब कुरा तपाईँले बताउँछु। हेर्नुहोस्, यो जुन पिट्युटरी ग्ल्यान्ड छ के सेक्रेसन गरिरहेछ? ग्रोथ हर्मोन सेक्रेसन गरिरहेछ। यो ग्रोथ हर्मोन कहाँबाट हेर्नुहोस् त, पिट्युटरी ग्ल्यान्ड ठ्याक्क हाम्रो कहाँ हुन्छ? बेसको ब्रेन, हाम्रो यो जुन ब्रेन छ यो ब्रेनको के हुन्छ तल्लोपट्टि। जसरी हामी एकछिनको लागि म एउटा यहाँ नर्भस सिस्टम बनाउँछु, यो हेर्नु त ठ्याक्क हाम्रो यहाँ के छ, यस्तो सेरेब्रम छ, यो सेरेब्रमहरू हो। ठ्याक्क सेरेब्रम हेर्नुहुन्छ भने यहाँ पछाडि यहाँ एउटा छ थ्यालामस भन्छ हामी, ठ्याक्क थ्यालामसको तल यस्तो पी साइजको ग्ल्यान्ड हुन्छ जसको नाम के हो? पिट्युटरी ग्ल्यान्ड हो। अहिले म सबै पढाउँदाखेरि पार्टिकुलर पार्टिकुलर पढाउँदाखेरि तपाईँलाई म बताउँछु। अब यो जुन ग्ल्यान्ड छ यसले सेक्रेसन गर्छ कुन हर्मोन? Growth hormone. र ग्रोथ हर्मोन बनायो, बनाउने बित्तिकै के गर्छ? ब्लडमा मिक्स गरिदिन्छ। तर इन्जाइम त्यस्तो हुँदैन। इन्जाइम कसले सेक्रेसन गर्छ? एक्जोक्राइन ग्ल्यान्डले। र एक्जोक्राइन ग्ल्यान्डले सेक्रेसन गरिसकेपछि के हुन्छ, उसलाई जुन ठाउँमा चाहियो त्यही ठाउँमा। ल एकछिनको लागि हामी सिम्पल भाषामा बुझौँ न त। जसरी एकदमै मिठो खानेकुरा आइदियो, ल स्पेसली नानीहरूको कुरा गरौँ। नानीहरूको कुरा गर्दाखेरि हामी के भन्छौँ, ल एकदमै अमिलो चटपटे पानीपुरी आइदियो भने के हुन्छ, मुखमा पानी आउँछ क्या आउँदैन? कहिले हेर्नुपर्छ अमिलो पिरो आइदियो भने आँखाबाट पानी आउने, त्यहाँ आउँछ? आँखाबाट पनि पानी आउँदैन नि। भनेको कुरा जुन ठाउँमा चाहियो त्यही ठाउँमा काम गर्नेलाई नै हामी भन्छौँ टार्गेटर। जसरी हामी मिठो खानेकुरा हेरिसकेपछि मुखमा पानी आयो, त्यो भनेको के हो? हाम्रो ठ्याक्कै एउटा ग्ल्यान्ड हुन्छ जसको नाम हो सेलिभरी ग्ल्यान्ड। सेलिभरी ग्ल्यान्डले के हुन्छ, मुखमा पानी ल्याइदिन्छ। जसरी हामी हिँडिरहेछौँ, हिँड्ने हिँड्ने बित्तिकै के भयो, हाम्रो आँखाभित्र किरा पस्यो। किरा पस्ने बित्तिकै के हुन्छ, आँखाबाट पानी आउँछ कि आउँदैन? कि तपाईँले हेर्नुहुन्छ आँखामा किरा पस्यो अनि नाकबाट पानी आउने, मुखबाट पानी आउँछ त? आउँदैन। भनेको कुरा जुन ठाउँमा चाहियो त्यही ठाउँमा काम गर्नेलाई हामी भन्छौँ टार्गेट अर्गन। बुझ्नुभयो मैले भनेको कुरा?
Yes sir.
बुझ्नुभयो कि नै? Okay, very good. ल अब हेर्नु त मैले के भने, हर्मोन के हो? केमिकल मेसेन्जर हो, केमिकल सब्सटान्स हो। यसलाई कसले सेक्रेसन गर्छ? एन्डोक्राइन ग्ल्यान्डले सेक्रेसन गर्छ। र यो के हुन्छ, डाइरेक्टली ब्लडमा मिक्स भइदिन्छ। बुझ्नुभयो कि नै? इन्जाइम के हो? केमिकल सब्सटान्स हो। यो एक्जोक्राइन ग्ल्यान्डले सेक्रेसन गर्छ र जुन ठाउँमा चाहियो त्यही ठाउँमा काम गर्छ, त्यस्तो सब्सटान्स हो इन्जाइम। अब हेर्नुहोस् यसको अर्को अब टेक्निकली नाम छ। के टेक्निकली नाम छ भन्दाखेरि यसलाई हामी भन्छौँ केमिकल मेसेन्जर।
केमिकल मेसेन्जर, यसले के भन्छ? केमिकल मेसेन्जर भन्छ। ल मेसेन्जर भनेको कुरा के हो? ल तपाईँले मोबाइलमा मेसेन्जर युज गर्नुहुन्छ हो कि नै? कसले मेसेन्जर युज गर्नुहुन्छ भन्नु त? कसले फेसबुक बनाउनु भएको छ? खोइ त कसैले बोल्नुहुन्न,
छैन बनाएको सर।
कसैले बनाउनु भएको छैन? ओहो, यहाँ त कसैले त कसैले बनाउनु भएको होला, कसैले बनाउनु भएको छैन। ज्ञानी बच्चाहरू हुनुहुन्छ त एकदम। ल अहिले चाहिँ नबनाउने है, मेरो सल्लाह मान्नुहुन्छ भने अहिले नबनाउने। ल अहिले चाहिँ मजाले नाम निकाल्ने, नाम निकालिसकेपछि अनि बल्ल बनाउने। ल अब यहाँ ध्यान दिएर सुन्नुहोस् है, मैले के भन्न खोजेको हो भने नर्मल फर्ममा सिम्पल यो जुन हर्मोनको मैले कुरा गरिरहेको छु, हर्मोनको यहाँ मैले भने केमिकल मेसेन्जर। अब मेसेन्जर के हुन्छ, के काम गर्छ? मेसेन्जरले भनेको एक ठाउँबाट मेसेज अरूलाई पठाउने, अरूले त्यसको रिप्लेमा मेसेज हामीले पठाउने। जसरी मैले यहाँ ल के छ बाबु नानीहरू, मैले तपाईँलाई मेसेज गरेँ भने ल ठिक छ सर भनेर जुन भन्नुहुन्छ, अब यसको एउटा मेसेजको थ्रुबाट मैले यो कुरालाई पठाएँ भने तपाईँले पनि के गर्नुहुन्छ, कम्युनिकेट गर्नुहुन्छ, एक अर्कासँग बोल्ने चाल्ने काम गर्नुहुन्छ। सेम एज युजल यो केमिकल मेसेन्जर भनेको कुरा त्यही हो। केमिकल मेसेन्जर भनेको यो इन्जाइम हाम्रो बडीभित्र सेक्रेसन हुन्छ र हाम्रो बडीको इच एन्ड एभ्री पोर्सनमा के हुन्छ, जान्छ। जसरी यो ग्रोथ हर्मोन हेर्नु त, हाम्रो टाउकोतिर सेक्रेसन हुन्छ ग्रोथ हर्मोन, तर यो कहाँ हुन्छ, खुट्टासम्म पुग्छ। खुट्टासम्म पुगेर के गर्छ, हाम्रो हाइट बिस्तारै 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 बढाउँदै जान्छ। हेर्नु त हामी जन्मिने बित्तिकै यत्रो ठुलो थियौँ, थिएनौँ नि, त्यो कसरी भएको त, यत्रो ठुलो कसरी भइदियौँ त? सो यो ग्रोथ हर्मोन सेक्रेसन भयो, ग्रोथ हर्मोन हाम्रो बडीमा बन्दै गयो बन्दै गयो बन्दै गयो र हामी के हुन्छ बिस्तारै ठुलो हुँदै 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 गयो। एउटा सर्टेन फेज आउँछ, जसरी मेरो एजमा आउनुहुन्छ भने अब मेरो के हुन्छ, मेरो हाइट बढ्छ, बढ्दै बढ्दैन, मेरो एउटा के हुन्छ, कन्सटेन्ट फर्ममा आउँछ। सो मेसेन्जरले के गर्छ, एक अर्काबाट it communicate के गर्छ, कम्युनिकेट गर्छ or transfer the message, or transfer the message, transfer the message throughout the body, हाम्रो बडीभरि थ्रु आउट the body, हाम्रो बडीको चारैतिर यसले के गर्छ, मेसेज कम्युनिकेट गर्छ। त्यही भएर यसको नाम के भइदियो, केमिकल मेसेन्जर। बुझ्नुभयो मैले भनेको कुरा? अब यो विद्यमान इन्जाइम पनि त्यस्तै छ। इन्जाइमलाई पनि हामी के भन्छौँ, यसलाई भन्छौँ बायोलोजिकल क्याटालिस्ट। यसलाई के भन्छौँ, बायोलोजिकल क्याटालिस्ट। क्याटालिस्ट के होला यो क्याटालिस्ट भनेको भन्नु त? What do you mean by catalyst? भर्खरै साइन्समा पढेर आउनुभएको होला तपाईँले, I think मलाई लाग्छ केमिकल रिएक्सन भन्ने टपिकमा हो कि नै?
That increase or decrease the rate of reaction.
Very good. ल हेर्नु त, क्याटालिस्ट भनेको त्यस्तो केमिकल सब्सटेन्स आफै चेन्ज नभएर रेट अफ रिएक्सनलाई के गर्छ, अल्टर गर्छ, आइदर इन्क्रिज या त डिक्रिज। अब जसले इन्क्रिज गर्छ त्यसलाई हामीले पोजिटिभ।
Sir,
हजुर हजुर के भयो?
magnesium dioxide.
MnO2। जसरी हेर्नु त उहाँले भन्नुभयो MnO2 is a positive catalyst, अनि नेगेटिभ क्याटालिस्ट जसरी ग्लिसरिन, ग्लिसरोल, अल्कोहलहरू, बेन्जिनहरू, यो सबै के भइदियो, that is the negative catalyst.
Yes sir.
अब नर्मल फर्ममा हामीले क्याटालिस्ट भनेको कुरा के हो भने हाम्रो सिम्पल भाषामा बुझ्नु भने कुनै पनि केमिकल रिएक्सन गर्यो भने इफ हामीले त्यहाँ युज गर्दैनौँ, जसरी एकछिनको लागि तपाईँले खुबै रिएक्सन पढेर आउनुभएको यो वाला रिएक्सन हेर्नु त, N2 plus H2 that give NH3 हो कि नै? यो रिएक्सन त पढ्नुभएको थियो। यहाँ एउटा हामी आइरन क्याटालिस्ट युज गर्थ्यौँ, मोलिब्डेनम युज गर्थ्यौँ, हाई टेम्परेचर र हाई प्रेसरमा हामीले हाई टेम्परेचर र हाई प्रेसरमा हाई प्रेसर ल युज गरिसकेपछि यसले के बनाउँथ्यो, that is ammonia बनाउँथ्यो हो कि नै? अब यो आइरन भनेको के काम गर्थ्यो, क्याटालिस्टको काम गर्थ्यो। यसले के गर्थ्यो, यो एमोनियाको जुन रेट छ यसले के गर्थ्यो, बढाउँथ्यो हो कि नै?
Yes sir.
अब हेर्नुहोस्, अब यहाँ मैले के लेखेको छु भने बायोलोजिकल क्याटालिस्ट। के होला त यो बायोलोजिकल क्याटालिस्ट? फेरि अब त टेन्सन पर्यो, क्याटालिस्ट भनेको त हामीले बुझेका छौँ, अब बायोलोजिकल क्याटालिस्ट भनेको कस्तो होला त? बायोलोजिकल क्याटालिस्ट भनेको कुरा के भन्छ भने हाम्रो बडी, जसरी हेर्नु त हामी रातितिर के गर्छौँ, भात दाल तरकारी खान्छौँ, बिहान भात दाल तरकारी खान्छौँ, तर भोलिपल्ट हामी टोयलेट जाँदाखेरि भात दाल तरकारी निस्किन्छ त? निस्किँदैन नि। सो त्यो के हुन्छ, डिफ्रेन्ट फर्ममा स्टुलको फर्ममा रिलिज हुन्छ। अब हेर्नु त स्टुल कसरी बन्यो त, हामी त खाएको त भात दाल तरकारी थियौँ। सो हाम्रो बडीभित्र पनि थुप्रै टाइप्सको केमिकल रिएक्सन हुन्छ। जसरी हेर्नुहोस्, ठ्याक्क हामी माउथमा भात र दाल तरकारी राख्यौँ भने माउथमा पहिला के हुन्छ, सेलिभा मिक्स हुन्छ। सेलिभा मिक्स भइसकेपछि त्यो के हुन्छ, फुड पाइपमा जान्छ। अहिले म डाइजेसन पढाउने बेलामा तपाईँलाई बताउँछु यो के हुन्छ। जसरी हाम्रो यो माउथ हो, माउथ पछि यहाँ आयो हाम्रो यहाँ छ स्टोमक। अब यो स्टोमक छ भने यो स्टोमकमा अब के हुन्छ, यहाँ चाहिँ फेरि के हुन्छ, यहाँ इन्टेस्टाइन छ भने अब यो इन्टेस्टाइनमा पास हुँदै हुँदै फेरि कहाँ जान्छ, एनसम्म पुग्छ। भनेको कुरा हेर्नु त, यहाँ यति ठाउँमा जाँदाखेरि कति धेरै रिएक्सनहरू हुन्छ। सो त्यो रिएक्सनहरूलाई नै हामी भन्छौँ बायोलोजिकल रिएक्सन। बुझ्नुभयो कि नै? जसरी हाम्रो खाना खाइसकेपछि हाम्रो बडीले, जसरी हामीले फुड ल्यायौँ, फुड लिइसकेपछि त्यहाँबाट इनर्जी पाउनको लागि जति धेरै रिएक्सन हाम्रो बडीभित्र जुन जुन रिएक्सन हुन्छ, these all are biological reaction. त्यसलाई के भन्छौँ? Biological reaction. बुझिरहनु भएको छ मैले भनेको कुराहरू?
हजुर Sir.
Yes sir.
ल एकदम एकदम हेर्नुहोस्, अब एकदमै ध्यान दिएर पढेर तपाईँले, मैले भने नि तपाईँले यति मैले पढाएको तपाईँले ध्यान दिएर पढिदिनु भयो भने एउटा पनि क्वेसन बिगार्नुहुन्न। ल यो नर्सिङमा सोधेको क्वेसन हो है, यो 2079मा सोधेको क्वेसन हो। एमोङ which of them, यही सोधेको थियो, बायोलोजिकल क्याटालिस्ट कसलाई भन्छ, इन्जाइम भनेर त्यसमा टिक लाउनु पर्ने थियो।
Sir के सोधेको थियो?
यो नर्सिङमा सोधेको थियो है, नर्सिङमा 2079मा सेट डी है, सेट डीमा सोधेको थियो।
ए।
यसमा फरक फरक आउँथ्यो पहिला, अहिले चाहिँ कमन नै गर्दा छ, अहिले एउटै गर्दा छ, पहिला चाहिँ छुट्टै छुट्टै आउँथ्यो। यो सेट डीमा सोधेको क्वेसन हो है, कुन हो भनेर। ल यो बुझ्नुभयो नि बायोलोजिकल रिएक्सन भनेको कुरा के हो। अब हेर्नु त हाम्रो बडीभित्र पनि के गर्छ, जसरी हेर्नु त हामी जब खाना खान्छौँ, खाना खाइसकेपछि के हुन्छ, ठ्याक्क हाम्रो माउथभित्र फुड जान्छ, फुड गइसकेपछि सेलिभासँग मिक्स हुन्छ, मिक्स भइसकेपछि हाम्रो पेनक्रियाटिक जुस एचसिएलसँग मिक्स हुन्छ, अनि के हुन्छ, रिएक्सन गर्न स्टार्ट गर्छ। अब रिएक्सन त्यसमा त सेलिभा के हो, सेलिभा भनेको एउटा इन्जाइम हो। सेलिभाले के गर्छ, त्यो खानालाई छिटो छिटो डाइजेसन हुनको लागि हेल्प गर्छ। सो हाम्रो बडीभित्रको जुन त्यो रिएक्सन भइरहेछ त्यही रिएक्सन हो बायोलोजिकल रिएक्सन। अब इन्जाइमले के गरिदियो भने सेलिभाले के गरिदियो, अब त्यसको रेटलाई बढाइदियो, अब खाना छिटो छिटो पाएको, छिटो छिटो सरी छिटो छिटो डाइजेसन नपाकोस्, छिटो छिटो डाइजेसन होस् भनेर। अब यसमा हामीले यसलाई अझ यसरी बुझ्न सक्छौँ, जसरी हेर्नुहुन्छ हाम्रो कहिलेकाहीँ बाबा मम्मीले गाली गर्नुहुन्छ नि, भर्खर खाना खान्छ भर्खर पानी खाइहाल्यो भनेर गाली गर्नुहुन्छ नि, किन त्यस्तो? हेर्नु त ठ्याक्क हामी खाना खायौँ, खाना खाने बित्तिकै के हुन्छ, हाम्रो यहाँबाट त फुड पठायौँ, फुड पठाउने बित्तिकै यहाँ आयो, यहाँ के छ, एचसिएल छ, हाइड्रोक्लोरिक एसिड छ।
Yes sir.
अब यो हाइड्रोक्लोरिक एसिडलाई ठ्याक्क हामीले पानी राखिदियौँ, पानी राखिसकेपछि के हुन्छ, यो त के हो, कन्सन्ट्रेटेड थियो, पहिला त के हो, कस्तो थियो, कन्सन्ट्रेटेड थियो, कन्सन्ट्रेटेड थियो।
वा। हार्ड।
अब यो के भइदियो, अब त डाइल्युट भइदियो। के होला त कन्सन्ट्रेटेड र डाइल्युट, यो त पढ्नुपर्छ नि। जिङ्कलाई डाइल्युट हाइड्रोक्लोरिक एसिडसँग रिएक्सन गर्यो भने यसले zinc chloride plus hydrogen gas दिन्छ भनेर तपाईँले पढेर आउनुभएको छ, हो कि नै? के होला त यो डिआइएल भनेर लेख्थ्यो नि, के होला त यो डिआइएल? त्यो डिआइएल भनेको डाइल्युट भनेको, डाइल्युट भनेको कुरा के हो, कुनै पनि डाइल्युटेड भनेको के हो, कुनै पनि सब्सटान्सभित्र इफ हामी सोलभेन्ट मिक्स गरेका छौँ भने they are diluted.
डाइल्युट।
अब हेर्नु त, अब ठ्याक्क हामी खाना हाल्यौँ, खाना हालिसकेपछि यहाँ एचसिएल कन्सन्ट्रेटेड एचसिएल एकदमै हाई पिएच भएको एचसिएल सेक्रेसन भयो, ठ्याक्क यहाँ पानी राख्यो, पानी राख्ने बित्तिकै के हो, त्यसको कन्सन्ट्रेसनलाई घटाइदिन्छ कि घटाइदिँदैन, अनि खाना के हुन्छ, राम्रोसँग डाइजेसनै हुँदैन। त्यही भएर भन्नुहुन्छ खाना खाइसकेपछि कमसे कम तपाईँले एकदमै अर्जेन्सी नै छ भने हाफ एन आवर पछि के हुन्छ, हाफ एन आवर पछि खाना खाइसकेपछि के हुन्छ, पानी खानुपर्छ भनेर भन्छ। बुझ्नुभयो मैले भनेको कुरा? यसमा कसैले केही क्वेरी छ? यति मैले पढाएको मध्ये केही कसैले केही क्वेरी छ भन्नु त?
सर
हजुर हजुर भन्नुहोस् न नानु।
यहाँ तपाईँ के भन्नुभयो बायोलोजिकल क्याटलिस्ट, अनि कुन क्वेसन त्यहाँ बनाउनु भएको हुन्थ्यो?
यो क्वेसन के सोधेको छ भने यसरी क्वेसन सोधेको छ। ल के क्वेसन सोधेको छ, among which of them is called biological catalyst, biological catalyst भनेर भनेको थियो। यसमा के के दिएको थियो भने ल नम्बर ए मा दिएको थियो हर्मोन, नम्बर बी मा दिएको थियो इन्जाइम,
Enzyme.
Number सीमा दिएको थियो नन, नम्बर डीमा दिएको थियो अल। भन्दा अब यसमा के थियो, इन्जाइम थियो। अगर यहाँ इन्जाइमको सट्टामा अरू केही दिएको भए ल अब जसरी टेन्डन दियो ल टेन्डन, या चाहिँ यहाँ तपाईँले लिगामेन्ट दिदियो ल, यस्तो दिएर पनि दिन सक्छ, या तपाईँले यसलाई यसरी पनि दिन सक्छ, जसरी यो भइदियो। अब यहाँ प्लाज्मा दिइहाल्छ ल, प्लाज्मा लिक्विड लिक्विड दियो भने प्लाज्मा दिइहाल्छ। त्यस पछाडि अर्को यहाँ प्लाज्माको सट्टामा अर्को पनि दिन सक्छ, जसरी सेरम दियो ल। अब यसमध्ये कुन होला त? एन्सर त इन्जाइम। बुझ्नुभयो कि नै? यो 2079 मा सोधेको क्वेसन हो।
हजुर।
ओके
Yes sir.
बुझ्नुभयो? ल अब चाहिँ हामी हर्मोन र इन्जाइम पढिसकेपछि अब हामीले पढ्नु पर्यो ग्ल्यान्ड। त्यो बुझ्नुभयो नि मैले माथिको भनेको कुराहरू त बुझ्नुभयो कि नै?
हजुर सर, बुझेँ।
ए ल ओके भेरी गुड। ल अब हामी ग्ल्यान्डमा जान्छौँ। अब ग्ल्यान्ड भन्ने बित्तिकै मैले के भने, त्यस्तो अर्गन जसले के गर्छ? सेक्रेसन गर्छ।
सेक्रेसन।
सेक्रेसन हो कि नै? अब ग्ल्यान्ड कति टाइप्सको हुन्छ भनेर अब हामी डिस्कस गर्छौँ। तीन टाइप्सको हुन्छ। एउटालाई हामी भन्छौँ that is exocrine gland. के भन्छौँ? Exocrine gland. अर्कोलाई हामी के भन्छौँ? That is the endocrine gland, endocrine gland. अर्कोलाई हामीले के भन्छौँ? That is the mix gland, mix gland या यसकै अब तपाईँले राम्ररी नाम सुन्नुहोस्, हेटेरोक्राइन भन्छ, हेटेरोक्राइन ग्ल्यान्ड भन्नुभयो कि नै?
Gland.
के भन्छ? Heterocrine gland. Okay, ल अब अघि मैले चाहिँ तपाईँले के बताएको थिएँ, एक्जोक्राइन ग्ल्यान्ड भनेको त्यस्तो ग्ल्यान्ड जसले के सेक्रेसन गर्छ? इन्जाइम सेक्रेसन गर्छ। के सेक्रेसन गर्छ? इन्जाइम सेक्रेसन गर्छ, हो कि नै? अनि इन्जाइम सेक्रेसन गरिसकेपछि के हुन्छ? टार्गेट अर्गनमा पुर्याउँछ, हो कि नै? कहाँ पुर्याउँछ? टार्गेट अर्गनमा पुर्याउँछ। टार्गेट अर्गनमा पुर्याउनको लागि अब यसलाई के चाहियो? एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनको लागि यसलाई त पाइप त चाहियो। पाइप चाहियो कि चाहिएन?
Yes sir.
So यसलाई चाहियो पाइप। त्यही भएर यसलाई हामीले के भन्छौँ? डक्ट्युल ग्ल्यान्ड भन्छौँ। के भन्छौँ? डक्ट्युल, या कहिलेकाहीँ के भन्छ? Having duct. यो भनेको कुरा के हो? यिनीहरूसँग डक्ट हुन्छ, पाइप हुन्छ, ह्याभिङ डक्ट। त्यही भएर यसलाई के भन्छौँ? डक्ट्युल ग्ल्यान्ड। इन्डोक्राइन ग्ल्यान्ड भनेको कस्तो थियो?
Gland.
हेर्नु त, यसले के सेक्रेसन गर्थ्यो?
Hormone.
Hormone secretion गर्थ्यो। हर्मोन सेक्रेसन गरिसकेपछि यसले कहाँ मिक्स गर्थ्यो?
ब्लडमा मिक्स गर्थ्यो direct.
Directly blood, directly mix into blood, directly mix into ब्लडमा। अब ब्लडमा डाइरेक्टली मिक्स भइसकेपछि यसलाई पाइप चाहियो त? चाहिएन नि। सो यस्तोलाई हामी भन्छौँ that is the ductless भन्छौँ।
चाहिँदैन। Ductless.
के भन्छौँ? डक्टलेस ग्ल्यान्ड भन्छौँ। बुझ्नुभयो मैले भनेको कुरा?
Yes sir.
So ductless भनेको not having duct. Duct भनेको कुरा के होला? Not having duct, pipe, simple bus.
Duct.
Duct भनेको कुरा के हो? पाइप भनेर सम्झिने तपाईँले बुझ्नको लागि है। नली, के नली भन्छौँ हामी। ओके, बुझ्नुभयो मैले भनेको कुरा? गाह्रो भइरहेछ?
Yes sir. Yes sir.
Yes, sir.
छैन।
ल ओके, भेरी गुड। ल अब हेर्नुहोस्, मिक्स ग्ल्यान्ड या हेटेरोक्राइन। हेटेरो भनेको अब याद राख्नुहोस् है, अब नियर फ्युचरमा जहिले पनि तपाईँहरूको साइन्स पढ्ने, भोलिको दिनमा साइन्स, नर्सिङ, डक्टर जे जे पढ्नुहुन्छ, हेटेरो भनेको वर्ड आउने बित्तिकै, हेटेरो आउने बित्तिकै के भन्ने भने यो भनेको डिफ्रेन्ट हो। के हो? डिफरेन्ट। हेटेरो भनेको वर्ड के हो? डिफरेन्ट।
Different.
अब के होला त हेर्नु त, मिक्स ग्ल्यान्ड भनेको या हेटेरोक्राइन भनेको डिफ्रेन्ट डिफ्रेन्ट भनेको कुरा के हो भने, मिक्स ग्ल्यान्ड भन्ने बित्तिकै मिक्स भनेको के हो? दुईटा मिक्स, मिक्स भन्छौँ नि हामी, मिक्स गऱ्यौँ एउटा सब्सटान्स अर्को सब्सटान्ससँग एकअर्कासँग मिक्स गरिदियो भने। अब हेर्नुहोस्, यो यस्तो ग्ल्यान्ड हो जहाँ यसले हर्मोन पनि सेक्रेसन गर्छ, अर्को कुरा इन्जाइम पनि सेक्रेसन गर्छ। के गर्छ? हर्मोन पनि सेक्रेसन गर्छ, इन्जाइम पनि सेक्रेसन गर्छ। त्यही भएर यसलाई के भन्छौँ हामी? मिक्स ग्ल्यान्ड भन्छौँ। र स्पेसली यसमा हामीले अब दुई तिनवटा इक्जाम्पलहरू हामी भन्छौँ, त्यो इक्जाम्पलहरू मैले यहाँ लेख्छु। हेर्नुहोस्, एक्जोक्राइनको इक्जाम्पल हेर्ने हो भने यसमा हामीले भन्न सक्छौँ एउटा टियर ग्ल्यान्ड, टियर ग्ल्यान्ड। अर्को हेर्नुहुन्छ भने सेबम ग्ल्यान्ड। सेबम भनेको जसरी हेर्नु त, तपाईँले खाना खाने बेला या राति सुतिसकेपछि बिहान उठ्नुहुन्छ भने त्यो नाकमा हेर्नुहुन्छ भने चिप्लो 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 हुन्छ, हुन्छ कि हुँदैन? या खाना खाने बेला पसिना पसिना आएको हुन्छ, त्यो चिप्लो चिप्लो हुन्छ, त्यो चिप्लो चिप्लो ल्याउने भनेको के?
Yes sir.
यही सेबम ग्ल्यान्ड। अर्को हामी के पढ्छौँ? सेरुमिनस, सेरुमिनस मिनस। यो सेरुमिनस ग्ल्यान्ड भनेको कस्तो भन्दाखेरि हाम्रो कानमा त्यो गुजी भन्छ नि, त्यो गुजी भन्ने पनि कस्तो हो?
Yes sir.
यो सेरुमिनस। त्यस्तै अर्को हेर्नुहुन्छ भने मेरोबियन ग्ल्यान्ड भन्छ। मेरोबियन ग्ल्यान्ड, मेरोबियन ग्ल्यान्ड भनेको हाम्रो आँखामा कचिलो आउँछ नि, त्यो कचिलो आउने भनेको त्यो पनि कसले हो?
Yes sir.
मेरोबियन ग्ल्यान्डले। त्यस्तै अर्को पनि हेर्नुहुन्छ भने यसमा मेरोबियन ग्ल्यान्डसँगै कता गयो त्यो? ल अर्को हेर्नु त, हाम्रो स्टोमकभित्र एउटा छ जसको नाम हो ग्यास्ट्रिक ग्ल्यान्ड, ग्यास्ट्रिक ग्ल्यान्ड। यो सबै कस्तो ग्ल्यान्ड हो? That is exocrine gland.
Endocrine.
बुझ्नुभयो?
Exocrine.
Exocrine. अर्को हामी हेर्नुहुन्छ भने हाम्रो के हुन्छ? पसिना आउँछ नि, पसिना, पसिना कहाँमा आउँछ? स्किनबाट। सो स्किनसँग के हुन्छ? Sweat gland. यो सबै के हुन्? That is the exocrine gland. त्यस्तै इन्डोक्राइन ग्ल्यान्डको कुरा गर्ने हो भने हेर्नु त, इन्डोक्राइन ग्ल्यान्डमा हामीले के के भन्न सक्छौँ भने अहिले हामीले पढ्नुपर्ने that is the hypothalamus पढ्छौँ। हाइपोथेलेमस, थेलेमस, यसले पनि हर्मोन सेक्रेसन गर्छ। अहिले कुन हर्मोन सेक्रेसन गर्छ म पढाउँछु तपाईँहरूलाई। अर्को हामी पिट्युटरी भन्छौँ, पिट्युटरी। अर्को हामीले के भन्छौँ? पिनियल भन्छौँ, पिनियल ग्ल्यान्ड, Pineal gland. त्यस पछाडि अर्को हामीले भन्छौँ थाइरोइड ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड। अर्को हामीले के भन्छौँ पाराथाइरोइड ग्ल्यान्ड, पाराथाइरोइड ग्ल्यान्ड।
एड्रिनल।
त्यस्तै अर्को हामीले के भन्छौँ थाइमस ग्ल्यान्ड, थाइमस ग्ल्यान्ड। हामीले के के पढ्नु छ त्यो सबै मैले अहिले लेखिरहेको छु है। थाइमस ग्ल्यान्ड, त्यस पछाडि अर्को हामीले के भन्छौँ एड्रिनल ग्ल्यान्ड, एड्रिनल ग्ल्यान्ड। अनि अर्को हामीले के पढ्छौँ that is gonads. अर्को हेटेरोक्राइन ग्ल्यान्ड भनेको हामीले या मिक्स ग्ल्यान्डमा हामीले के पढ्छौँ, एउटा मात्र हामी पढ्छौँ that is pancreas.
गोनाड्स।
बुझ्नुभयो कि नै?
एउटा मात्रै हुन्छ यो?
एउटा मात्र हामी पढ्छौँ। हुन त अरू पनि हुन्छ, जसरी चाहिँ तपाईँले हेर्नुहुन्छ भने टेस्टिस भन्ने हुन्छ, टेस्टिस पनि हो, टेस्टिस पनि हो, केही हदसम्म के भन्छ भने टेस्टिस पनि हो, केही हदसम्म लिभर पनि हो। तर यसलाई हामीले स्पेसली यो रिप्रोडक्टिभ सिस्टमसँग एसोसिएटेड हुन्छ, यो डाइजेस्टिभ सिस्टमसँग यसको मेजर फङ्सन हुन्छ। जसरी टेस्टिसको कुरा गर्ने हो भने टेस्टिसले दुईटा हर्मोन सेक्रेसन गर्छ, एउटाको नाम हो स्पर्म, अर्कोको नाम हो टेस्टोस्टेरोन, टेस्टोस्टेरोन, टेस्टोस्टेरोन। अब यो हेर्नुहुन्छ भने यो इन्जाइम जस्तै वर्कआउट गर्छ, इन्जाइम जस्तै। यो हेर्नुहुन्छ भने हर्मोन जस्तै वर्कआउट गर्छ, हर्मोन जस्तै काम गर्छ। त्यही भएर टेस्टिसले पनि के हुन्छ, exocrine, that is the heterocrine ग्ल्यान्डमा राखेको हो। बुझ्नुभयो कि नै मैले भनेको कुरा? लिभरको पनि त्यस्तै छ, लिभरले पनि थुप्रै कुरा बनाउँछ। अहिले म डाइजेस्टिभ सिस्टम पढाउने बेलामा त्यसलाई एकदम डिटेलमा म पढाउँछु लिभरको बारेमा, किनकि तपाईँले लिभरको क्वेसन नै सोध्छ।
Yes sir.
अब हेर्नु त, अब यो टपिक बल्ल बल्ल चाहिँ तपाईँले बुझ्नुभयो कि ग्ल्यान्ड के हो, हामीले के के कुरा पढ्नु छ, एक्जोक्राइन के होला, इन्डोक्राइन के होला, मिक्स के होला, हो कि नै? बुझ्नुभयो? ल, कसैले केही क्वेरी छ भने अहिलेसम्म मैले पढाएको मध्ये कसैले केही query छ भने मलाई सोध्नुहोस्, भन्नुहोस् भन्नुहोस्, कसैले केही क्वेरी छ, केही सोध्नुपर्ने छ?
Yes sir. Yes
अहिले छैन।
ल भेरी गुड। ल भनेको मैले पढाएको अहिलेसम्म चाहिँ तपाईँले सबैले बुझ्नुभएको छ है। म अहिले टेस्ट लिन्छु नि, कतिको बुझ्नुभएको छ। अहिले म क्वेसन दिन्छु तपाईँहरूको, एकछिन पछि म क्वेसन दिन्छु अनि कतिले तपाईँले
सर अलि अगाडि गर्नु न।
ल नानी, यो म पिडिएफ यसको म सेभ गरेर पिडिएफ चाहिँ तपाईँहरूको ग्रुपमा म पठाइदिन्छु।
भयो भयो।
ल ल, तपाईँ यसमा पिर मान्नु पर्दैन, पिडिएफ भिडियो पनि हुन्छ, पिडिएफ पनि यसको म बनाएर तपाईँले पठाइदिन्छु।
ए ल ल।
ल अब हेर्नुहोस्, अब चाहिँ म चाहिँ तपाईँले अब यति हामीले डिस्कस गर्नुपर्ने छ। यति यो जति पनि अहिले यहाँ हेर्नुभयो, hypothalamus, pituitary, pineal, thyroid, parathyroid, thymus, adrenal, gonad. तपाईँले कुन कुन पढेर आउनुभएको छ? यो पिनियल पढ्नुभएको छ? खोइ त कोही नि बोल्नु भने पिनियल पढ्नुभएको छ कि छैन?
sir.
हजुर हजुर
Sir.
No sir.
हजुर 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 भन्नुहोस् न, म सुन्दैछु।
Sir, 10 क्लासमा थिएन सर योहरू।
यो 9 क्लासमा पढ्नुभएको छ तपाईँ, 9 क्लासमा पढ्नुभएको टपिक हो।
थिएन 10 क्लासमा।
अब 9मा जुन कुरा पढ्नुभएको छ नि,
सर बिर्सिहालेँ नि।
एट क्लास, एट एट एटबाट।
के कुरा 10मा थिएन, यो 10मा थिएन, यो चाहिँ 9मा थियो। तपाईँले 9 क्लास पढ्ने बेलामा थियो। पहिला चाहिँ यो 2 वर्ष अगाडि चाहिँ 10मै थियो, अहिले चाहिँ 9मा दिएको छ।
Sir.
तपाईँहरू पढ्ने बेलामा 9मा थियो। अब फेरि हामी क्लास 11 12मा यसलाई पढ्छौँ डिटेल, बुझ्नुभयो कि नै? र त्यसैलाई हामीले यो टपिकबाट तपाईँहरूको ब्रिज कोर्समा दुईटा क्वेसन, अनि त्यस पछाडि अर्को नर्सिङ उनीहरूमा सिटिबिटीको जति पनि कोर्सहरूमा हेर्नुहुन्छ भने यहाँबाट 4वटा क्वेसन सोध्छ मिनिमम, भन्नुभयो कि नै?
Yes
उनीहरूमा अलिकति बढी हेल्थ साइन्स पनि हुन्छ, हेल्थ साइन्स पनि इन्क्लुड गरेर दिन्छ।
yes sir.
ल अब हेर्नु त, अब यो टपिक पहिला मेन कुरा हामीले त पढ्न त पढ्यौँ, तर यो टपिक हामी किन पढिरहेछौँ? समस्या तपाईँको मनमा लागिरहेको होला नि, ए सर आएर के के आज पढाइरहेछ हामीलाई, यत्रो गाह्रो गाह्रो नाम, हाइपोथेलेमस त पिट्युटरी, पिनियल, कत्रो गाह्रो गाह्रो नाम, किन हामीले पढ्नु पर्यो? यो मनमा लागेको छ कि छैन तपाईँहरू?
छ।
Yes sir.
Obviously लागेको छ। ल हेर्नु त, अब हामी बिस्तारै बिस्तारै एउटा एउटाको कुरा गर्छौँ। जसरी तपाईँले कहिलेकाहीँ हेर्नुहुन्छ कोही इफ केटाहरूलाई स्पेसली नानीहरू, यसले अन्यथा नलिनु, मैले पढाउने बेलामा मात्रै युज गरेको हुन्छु। ल हेर्नु त, कुनै कुनै केटाहरू यस्तो एकदमै राम्री केटी गइरहेछ भने के हुन्छ, यसो हेऱ्यो भने माया प्रीति बस्छ, हो कि नै? त्यो कसरी हुन्छ त, किन हुन्छ त, कसरी हुन्छ? So this is due to hypothalamus. यो हाइपोथेलेमसकै कारणले हो। अहिले म पढाउँछु हाइपोथेलेमसमा तपाईँले डिटेल। अर्को हेर्नु त, हामी जन्मियौँ, जन्मिसकेपछि यत्रो ठुलो त पक्कै पनि थिएनौँ, बिस्तारै बिस्तारै बढ्दै आयौँ, हो कि नै? त्यो कसको कारणले हो? यो विद्वान पिट्युटरीको। अहिले हेर्नु त, फिमेलहरू फिमेलहरूको केसमा के हुन्छ भने फिमेलहरू जन्मे फिमेलहरूको मेन्स्ट्रुअल साइकल अकरेन्स हुन्छ। मेन्स्ट्रुअल साइकल भइसके पछाडि हेर्नुहुन्छ भने उनीहरू डेभलपमेन्ट हुँदै जान्छ। डेभलपमेन्ट हुँदै गइसकेपछि सर्टेन एउटा यस्तो फेज आउँछ जहाँ उसको फिमेलको बडीभित्र मिल्क बन्न स्टार्ट हुन्छ, तर मिल्क चाहिँ निस्किँदैन। हेर्नु त अहिले फिमेलको कुनै पनि फिमेलको बच्चा छ भने बच्चा भनेको जबसम्म ऊ प्रेग्नेन्ट भएको छैन, बच्चा पाएको छैन तबसम्म उसको ब्रेस्टबाट मिल्क रिलिज हुँदैन। तर जुन बेला बच्चा पायो, बच्चा पाउने बित्तिकै कहाँबाट अटोमेटिक मिल्क रिलिज हुन्छ? सो त्यसमा पनि हेल्प गर्ने यो पिट्युटरी ग्ल्यान्डले म बताउँछु, तपाईँले पढाउँछु डिटेल। हजुर हजुर
पिट्युटरी अति ग्ल्यान्डलाई चाहिँ त्यो मास्टर ग्ल्यान्ड भनिन्छ।
हजुर नानी, अहिले म पढाउँछु। हेर्नुहोस्, यो पिट्युटरी मास्टर्स हो भने हाइपोथैलेमस मास्टर अफ मास्टर हो, मास्टर अफ मास्टर ग्ल्यान्ड। म पढाउने बेलामा यो सब कुरा बताउँछु नानी, अहिले आति नै पर्दैन, मैले यसले स्टार्टिङै गरेको छैन। यो किन पढ्नुपर्छ भनेर मैले तपाईँले पढाइरहेको छु, बुझ्नुभयो कि नै? अब हेर्नुहोस्, अब पिनियलको कुरा पहिला सुनौँ है।
Yes sir.
अहिले त मैले छुएकै छैन, यो के के पढ्नु छ यसमा अहिले त डिटेल पढ्नै बाँकी नै छ। पिनियल हेर्नु त, अहिले तपाईँहरूले रातितिर हामी राति हुन्छ 8-9 बजीतिर निन्द्रा लाग्छ, फेरि बिहान 4-5 बज्यो कि निन्द्रा खोलिहाल्छ, हो कि नै? त्यो कसरी हुन्छ त?
हो।
यो सधैँ रातितिर निन्द्रा लाग्ने, दिउँसोतिर हामीले खासै निन्द्रा लाग्दैन। अब कोही कोही हुन्छ नि, अब दिउँसो पनि निन्द्रा लाग्दिने। सो किन रातितिर नै खासमा प्राय मान्छेलाई रातितिर नै निन्द्रा लाग्छ, दिउँसोतिर निन्द्रा लाग्दैन? त्यो किन त्यस्तो हुँदो रहेछ? यहाँ हामी भन्छौँ नि, बुढो मान्छेहरूले हाम्रो घरमा हेर्नु त बच्चाहरू सुतेको सुत्या गर्छ, 18 घन्टा 15 घन्टा सुत्छ, त्यसपछि एकछिन उठ्छ, खान्छ, सुत्छ फेरि। अहिले हामीले कति निन्द्रा लाग्छ? त्यही हाम्रो बाबा मम्मी हजुरबाहरूलाई हेर्नु त, हजुरबा राति 11-12 बजीसम्म कुरा गरेको गरे हुन्छ हामीसँग, फेरि एकछिनपछि 3 बजा छैन 4 बजा छैन, ल नानी पानी देऊ त, यो गर त भनेर भन्न स्टार्ट गर्नुहुन्छ, अनि गाली गर्नुहुन्छ यत्रो यति बेलासम्म सुत्छन् भनेर। खानुपर्छ कि नै तपाईँहरूले गाली? म त खुब खान्छु। त्यही भएर सो यो काम गर्ने को हो भने यो विद्वान पिनियल ग्ल्यान्डले। अब कसरी हुन्छ? जब हाम्रो एज बढ्दै जान्छ बिस्तारै बिस्तारै यसको काम घट्दै जान्छ। म बताउँछु अहिले तपाईँहरूलाई, पिन मान्नु पर्दैन। अर्को हेर्नु त यो थाइरोइड ग्ल्यान्डको। अब थाइरोइड ग्ल्यान्ड पनि हेर्नु त, केटीहरू बिहेभन्दा अगाडि क्या राम्रो हुन्छ हेर्नु त, ओहो हो, ऐश्वर्या राय, रानी मुखर्जी, कटरिना, कुन कुन अहिले छ नि आलिया, तर बिहे भइसकेपछि के हुन्छ? हनुमानजी औँ, हो कि नै? त्यो भनेको कुरा के हो? किन त्यस्तो हुन्छ त? यो थाइरोइडको कारणले गर्दाखेरि। अहिले हामी डिस्कस गर्छौँ त्यसको बारेमा, कसरी हुन्छ, केटीहरू बिहेभन्दा अगाडि किन राम्री, बिहे भइसकेपछि किन मोटी भन्छौँ नि हामी आफ्नो चलन चल्तीको भाषामा, किन त्यस्तो हुन्छ भने यो अहिले थाइरोइडमा हामीले डिस्कस गर्छौँ। त्यस पछाडि हामी भन्छौँ पाराथाइरोइडको। पाराथाइरोइड पनि हुनुहुन्छ, तपाईँले स्टोन भन्ने सुन्नुभएको छ, किडनी स्टोन
सर
सुन्नुभएको छ कि छैन?
Yes, sir.
हजुर सर।
खासमा पत्थरी भनेर भन्छ, पत्थरी भनेर भन्छ, यो छ है पत्थरी। त्यो कसरी हुन्छ त? किन त्यस्तो हाम्रो पत्थरी हुन्छ, स्टोन कसरी हुन्छ? तपाईँले सुन्नुभएको होला, इफ हामीले के खायौँ भने, तपाईँले टोमेटो खानुभयो, पालुङ्गोको साग खानुभयो भने, पालक भन्छ नि, पालुङ्गो पालकको सागहरू खानुभयो भने स्टोन भइहाल्छ। किन त्यस्तो हुन्छ भने यहीँ विद्वान हो यो पाराथाइरोइड, भन्नुभयो कि नै? यसमा हामीले यो डिस्कस। अब यो थाइमस किन पर्छ?
थाइरोइड भनेको?
थाइरोइड भनेको मैले अघि भने त केटीहरू बिहेभन्दा अगाडि क्या राम्री हुन्छ, अब बिहे भइसकेपछि कति मोटी, यो चाहिँ थाइरोइडको बारेमा हामी डिस्कस गर्छौँ, त्यसमा किन हुन्छ त्यस्तो भन्नु, बुझ्नुभयो कि नै?
Yes sir.
अब हेर्नुहोस् थाइमस, अब हेर्नुहोस् थाइमस, थाइमस त बडो अजीब टाइपको ग्ल्यान्ड हो। बडो अजीब टाइपको ग्ल्यान्ड किन भन्छौँ भने यो जुन ग्ल्यान्ड छ नि, कुरै नगर्नुहोस्, यो स्पेसली बच्चाहरूमा हुन्छ।
थाइ
जसरी हेर्नु त बच्चाहरू तपाईँले हेर्नुहुन्छ बिहानदेखि खेलेको खेल्या गर्छ, खेलेको खेल्या गर्छ, मम्मीहरूले यस्तो तानेर लिएर आउनुहुन्छ, अनि आएर तर पनि उनीहरू खेलेको खेल्या गर्छ, फेरि आएर मम्मीले यहाँ ल बस खाना खा भन्नुभयो, फेरि यहाँ मम्मी खाना निकाल्न जानुभयो पुत्त दौडेर भागिहाल्छ, हो कि नै? के उनीहरूले भोक के उनीहरूले भोक लाग्दैन र?
यस सर, गइहाल्छ। हो।
त्यो किन त्यस्तो बच्चाहरू गर्छन्? अनि मम्मी त्यो यही हो, यही थाइमस ग्ल्यान्ड हो। अहिले म पढाउँछु यो थाइमस ग्ल्यान्डमा बताउँछु किन यस्तो हुँदो रहेछ, किन। अनि मम्मी आएर दुई चार झापड दिनुहुन्छ, हिट गधाहरू खा भनेर, अनि बच्चा रुनुहुन्छ, फेरि खान्छ, फेरि दौडे खेलेर दौडेको दौड्या गर्छ, हो कि नै? यो हाम्रो यहीँ विद्वान Thymus gland.
यस।
मम्मीहरूले त थाहा हुँदैन कि बच्चाहरूमा थाइमस ग्ल्यान्ड छ। अहिले हेर्नु त हामीले कति धेरै भोक लाग्छ, तर त्यही बच्चाहरूले हेर्नु त खेलेको खेल्या गर्छ, उनीहरूले भोकै लाग्दैन, किन हो भने थाइमसमा हामी डिस्कस गर्छौँ। अर्को तपाईँले पढेर आउनुभएको छ एड्रिनल ग्ल्यान्ड, बडो खतरा ग्ल्यान्ड। हेर्नु त ठ्याक्क अहिले तपाईँले गेट खोल्नुभयो, गेट खोल्ने बित्तिकै यस्तो सेतो लुगा लाएर एकजना छ। अब के हुन्छ त त्यो बेला? ल टोयलेट जानुभयो, भूत हेर्नुभयो, तपाईँले भन्नुहुन्छ नि भूत, ल चलन चल्ती भूत हेऱ्यो, भूत हेरिसकेपछि के हुन्छ तपाईँको? त्यो बेला त ब्रेन सुतिहाल्छ, ल म त कामै गर्दिनँ। अब त्यो बेला को काम गर्छ? यही विद्वान हो। ल यो भूत होइन, ए यो भूत होइन नि, यो त आफ्नै मान्छे हो रहेछ, या त यो त लुगा पो रहेछ, मम्मीले यस्तो झुन्ड्याइदिनु भएको छ। अनि के हुन्छ त्यो बेला त हार्टबिट पुरा बढ्या हुन्छ। त्यस पछाडि जो ए यो त लुगा पो रहेछ भनेर हेरिसकेपछि बल्ल के हुन्छ, हाम्रो मुटु बिस्तारै बिस्तारै कम हुन्छ।
फ्री हुन्छ।
हुनुभयो कि नै? अब यो चाहिँ हामीले यसमा डिस्कस गर्छौँ।
Fair.
त्यस पछाडि लास्टमा हामी गोनेड्समा कुरा गर्छौँ। हेर्नु त, केटाहरू अलिकति यङ भइसकेपछि दारी जुङ्गाहरू आउने हो कि नै, केटाहरूको साउन्ड अलिकति एकदमै कोर्स, एकदमै कडा टाइपको भइदिने, त्यो किन हुँदो रहेछ भने यही गोनेड्स। केटीहरूमा हेर्नुहुन्छ भने एउटा सर्टेन फेज आइसकेपछि केटीहरूमा मेन्स्ट्रुअल साइकल हुने हो कि नै, सर्टेन टाइम पछि मेन्स्ट्रुअल साइकल भइसकेपछि तपाईँले अमिलो पिरोहरू खान मन लाग्ने, यो सबै कुरा हामी यसमा गोनेड्समा डिस्कस गर्छौँ। ओके, सो आजको मेरो क्लास यति नै थियो तपाईँहरूको लागि। अब नेक्स्ट क्लासमा भोलि सायद अर्को म्याम, एकजना अर्को म्याम पनि आउनुहुन्छ। अर्को म्याम आइसकेपछि तपाईँले अर्को टपिकहरू म्यामले डिस्कस गर्नुहुन्छ, उहाँ चाहिँ बोटनी पढाउनुहुन्छ तपाईँले। इफ मेरो कहीँ भोलि म आएँ भने भोलि यही टपिक नै म कन्टिन्यू गर्छु। इफ म आइनँ भने म्याम आउनुहुन्छ, पुष्पा म्याम। पुष्पा म्याम आइसकेपछि तपाईँले बोटनी स्टार्ट गर्नुहुन्छ। ओके, ल लास्ट टाइम यतिसम्म मैले भनेको मध्ये कसैले केही क्वेरी छ?
छैन sir.
Okay, very good. ल okay, thank you to all है।
Thank you sir.
Bye, have a nice day.
Bye.
ल
Bye bye sir.
Same to you.
अब चाहिँ मैले By, मैले यसलाई सेभ गरेर राखिदिएँ पिडिएफ फाइलमा।
Bye bye sir.
मैले बाई, यसलाई मैले पिडिएफ फाइलमा सेभ गरेर राखिदिएँ। तपाईँहरूले म्यामलाई भनेर म यो डे 1 इन्डोक्राइन सिस्टम भनेर म लेखिदिन्छु, यहाँ इन ग्ल्यान्डुलर सिस्टम लेखिदिन्छु, Glandular system day 1, day 1। ल ओके, thank you है सबैलाई। ल अब अर्को क्लास तपाईँहरूले जोइन गर्नु।
हुन्छ sir. Bye bye. Sir PDF पठाइदिनु न त।
ल हुन्छ हुन्छ नानी, पिडिएफ अहिले हालिदिनुहुन्छ म्यामले। अहिले म यो पिडिएफ मैले सेभ गरेर राखिदिएको छु, अहिले म्यामले म तल गएर हाल्न म यहाँ माथिको रुममा छु, अहिले तल।
ल।
ओके
Okay, bye.
Rohan sir, यो पिडिएफ पठाइदिनुहोस् उनीहरूलाई, यो वाला अस्त्रको पठाइदिनुहोस् सर। कटिहाल्छ कि छैन?
अहिले कटेकै छैन।
के भयो?